ए ल, ठिक छ।
खै के हुन्छ।
त्यहाँ अनि त्यहाँ कति समय लाग्छ त्यसो जान?
यहाँ अब त्यहाँ यिनीहरूको घरबाट जान, हाम्रो घरबाट जानलाई 1 घन्टा लाग्छ जस्तो लाग्छ।
होइन र?
हजुर। त्यहाँबाट पास भएर फेरि देउजर जानुपर्छ, देउजर झन् 2 घन्टै लाग्छ
त्यो 10सम्म पढ्न देउजर जानु पर्यो।
होइन, 5सम्म मात्रै हो। त्यहाँ 5सम्म पढेकन सिद्धि झर्नु,
देउजर ए सिद्धि जानु कति लाग्छ?
सिद्धि झर्नु त 2-3 घन्टै लाग्छ
है,
टाढा।
टाढै छ। अनि बिचमा पढाइ छोड्छौँ? टाढा स्कुल भएर
अहिलेसम्म त छोडेको छैन, पहिला पहिला त छोडेको थियो क्यारे, अहिले चाहिँ छोडेको छैन, पढेको।
पहिला कति पढेको छ?
म त मेरो त सानोमा आमा बाउ छुट्टिएको।
ए सानोमा विवाह
हजुर
त्यो प्लास्टिक खानु बाबु,
कति भयो छोराछोरी?
2-3।
तिनवटा छोरा।
भोक लाग्ला खाने खाऊ न, झिकेर खाऊ।
कति कति भयो? कति कति भयो?
खाऊ खाऊ।
मेरो छोरा बाबुहरू यो 1 वर्ष पुग्यो, 4 वर्ष सिद्धिमा पढ्नु गएको 8 वर्ष पुग्यो।
अँ ल, यिनीहरूलाई खुवाए हुन्छ, तपाईँहरू पनि खाए हुन्छ। त्यो अब त्यो पोख्ला नि फेरि ऊ त्यसले पोख्ला जस्तो गरेर
ए सिद्धिमा पढ्न जाने।
हजुर।
हो, त्यसरी खाऊ खाऊ।
अनि के छ, अनि पढाउन कति समस्या हुन्छ
त्यो उसलाई पनि देऊ।
अब पढाउनु त समस्या भइहाल्छ नि सर।
हो? के के कुरा?
अब बाटोघाटो राम्रो छैन, केही पनि पहाड झर्छ, कहिले भस्केर छ, पहिरो झर्छ, पठाउनै डर लाग्छ हुन्छ।
अँ
हाम्रो ठाउँ यहाँ सालडाँडा लास्टै विगत ठाउँ छ, त्यही भएर अलिक पढाउनु गाह्रो।
अँ
एउटा जेठो छोरो होस्टेलमा पुर्याएको छु, त्यही होस्टेलमा राखेर भर्खर 2 कक्षा पुगेको अरे।
अँ अँ
त्यो 2 कक्षा पुगेर राम्रो छ पढाइ त अहिलेसम्म राम्रै चलेको छ, त्यस्तो बिचमा छोड्ने त भएको छैन।
उनको नाम के अरे?
तिम्रो नाम के हो? समिता, अच्छा ओमिसा कि ओमिसा।
ओमिसा चेपाङ।
हजुर
3 कक्षामा पढ्ने।
हजुर।
उसको मम्मीले के गर्नुहुन्छ अरे?
उसको मम्मी त्यही घरको खेती छ।
खेती गर्छ। खाना पुग्छ?
पोहोरसम्म त पुगेको थिएन, यसपालि चाहिँ अलि हजुर
खेती गरे के के लगाउनु यहाँ?
त्यही मकै मात्रै हो लगायो यसपालि।
काम गर्ने भने त पुग्छ खाना।
हजुर मास गट लगायो भने त पुग्छ सर।
खेती गर्ने भने पुग्छ।